हेलो एभ्रिवान, सी एक्जाम आउन 8-9 दिन जति बाँकी छ। हो, सी एक्जाममा साइन्सको प्रिपरेसन गर्ने क्रममा हजुरहरूलाई एकदम जान्नै पर्ने आउटै क्वेसन जस्तो हुन्छ यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने र इलेक्ट्रोनिक कन्फिगरेसनबाट यो कुन इलिमेन्ट हो आइडेन्टिफाई गर्ने हैन। हो, इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन जानिसकेपछि कुनै पनि इलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनको लागि दियो भने हामीले सजिलै तरिकाले गर्न सक्छौँ। यदि इलेक्ट्रोनिक कन्फिगरेसन दिएर हामीलाई यो कुन इलिमेन्ट हो भनेर आइडेन्टिफाई गर, यसको भ्यालेन्सी कति हुन्छ, पिरियड कति हुन्छ हैन, तिनीहरू फाइन्ड गर्नको लागि ग्रुप कति हुन्छ, त्यो सबै आइडेन्टिफाई गर्नको लागि सबभन्दा सुरुमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन मजाले बनाउन जान्नुपर्छ। सो आजको यो भिडियोमा हामीले how to write electronic configuration भन्ने टपिकमा डिस्कस गर्छौँ र इलेक्ट्रोनिक कन्फिगरेसन सजिलो तरिकाले कसरी बनाउने, एकछिनमै कसरी बनाउने सिक्छौँ है त। सबभन्दा सुरुमा त हामीले इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनुभन्दा पहिले 10 क्लाससम्मको लागि 1 देखि 20 सम्म इलिमेन्ट्सहरू एकदम मजाले याद हुनुपर्छ हैन। सबभन्दा सुरुमा नम्बर अफ इलेक्ट्रोन्स थाहा हुनु पर्यो इलिमेन्टको नम्बर अफ इलेक्ट्रोन्स थाहा हुनको लागि हामीले त्यो सिरियल वाइज थाहा हुनुपर्छ कुन नम्बरमा चाहिँ पर्छ, ठिक छ। ल, त्यो नम्बर अफ इलेक्ट्रोन्स थाहा भइसकेपछि त्यो इलिमेन्टको जस्तै सोडियम भन्यो हैन, सोडियमको एटोमिक नम्बर कति हुन्छ त 11 हुन्छ हैन। 11 भनिसकेपछि एटोमिक नम्बर र नम्बर अफ इलेक्ट्रोन सेम नै हुन्छ, त्यही भएर सोडियममा 11वटा इलेक्ट्रोन हुन्छ। हो, 11वटा इलेक्ट्रोन थाहा पाइसकेपछि बल्ल हामी इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सक्छौँ। यदि थाहा भएन भने हामी इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सक्दैनौँ। त्यही भएर सबभन्दा सुरुमा हामीले के थाहा हुनुपर्छ, number of electrons. Number of electrons थाहा भइसकेपछि त्यसपछि हामीले के गर्छौँ, एटोमिक स्ट्रक्चर बनाउँछौँ। त्यो इलिमेन्टको एटोमिक स्ट्रक्चर बनाउँछौँ, रफली बनाउँछौँ कि जस्तो यहाँ हेर्नुहोस् त, सोडियम हैन, सोडियमको फर्स्ट सेलमा दुईटा हुन्छ, त्यसपछि 8, त्यसपछि 1। फर्स्ट सेलमा डुप्लेट युज हुन्छ, दुईटा इलेक्ट्रोन मात्र हुन्छ। त्यसपछिका सेलहरूमा अक्टेट रुल अप्लाई हुन्छ, 8वटा इलेक्ट्रोन म्याक्सिमम हुन्छ हैन। हो, यो त थाहा होला हजुरलाई, सिम्पल कुरो छ यो। इलेक्ट्रोनिक कन्फिगरेसन 9 मा पनि पढ्नुभयो होला। सबभन्दा सुरुमा एटोमिक स्ट्रक्चर बनाइहाल्ने, रफली बनाउने, त्यो फेयर नै हुनुपर्छ भन्ने जरुरी छैन यदि कन्फ्युजन छ भने, अथवा यसरी गर्दा पनि हुन्छ, 2 8 र 1 यसरी फिल भएको हुन्छ। हो, जसरी गर्नुहोस् तर थाहा हुनु पर्यो। ल, यो भइसकेपछि अब हामी कहाँ जान्छौँ, सब सेलतिर जान्छौँ। सब सेलमा इलेक्ट्रोनहरू कसरी फिल गर्ने, सबभन्दा सुरुमा त सब सेल भनेको के हो, सेलभित्रै रहेका त्यसका टाइप्सहरू हुन्छ सब सेल चाहिँ हैन। यो भनेको हाम्रो एउटा सेल भयो, यो सेलभित्र नै सब सेलहरू हुन्छ। अब हेर्नुहोस् त कुन सेलमा कतिवटा सब सेल हुन्छ त्यो कसरी डिसाइड हुन्छ त, अब यसरी डिसाइड हुन्छ है। हेर्नुहोस्, यस सब सेलमा म्याक्सिमम दुईटा इलेक्ट्रोन्स अट्न सक्छ, यो थाहा पाउनु पर्यो। पी सब सेलमा 6वटा, डी सब सेलमा 10वटा, एफ सब सेलमा 14वटा। यो याद भएन भने यसरी याद गर्नुहोस्, एसपिडिएफ अनि 2 मा +4 गर्नुहोस् 6 आउँछ, 6 मा +4 गर्नुहोस् 10 आउँछ, 10 मा +4 गर्नुहोस् 14 आउँछ। यो याद गर्ने तरिका भयो। हो, यो पनि जान्नै पर्छ, ठिक छ। यो जानिसकेपछि अब हामी जान्छौँ कुन सेलमा कतिवटा सब सेल्सहरू हुन्छ त। जस्तै यो एउटा सेल भयो हैन, यो के सेल भयो, यो यल सेल भयो। हो, यो के सेलमा कतिवटा सब सेलहरू हुनुपर्छ त, त्यो कसरी थाहा पाउने हेर्नुहोस् है। 2n square rule हामी युज गर्छौँ। 2n square रुलले के दिन्छ त, त्यो सेलसम्मको हामीले इलेक्ट्रोन्सको सङ्ख्या दिन्छ हैन, त्यो सेलमा कति इलेक्ट्रोन्सहरू हुन्छ म्याक्स भनेर हामीलाई इन्फर्मेसन दिन्छ। सो अब हामी के सेलमा कतिवटा सब सेल हुन्छ चेक गर्न गइरहेछौँ। सो के सेलमा चेक गर्नु छ भने यो फर्स्ट सेल हो कि होइन हो, यनको ठाउँमा 1 राख्नु त कति आउँछ, यनको ठाउँमा 1 राख्दाखेरि 1 को पावर 2 गर्दाखेरि 1 इन्टु 2 गर्दाखेरि 2 नै आउँछ। सो अब हामीले फर्स्ट सेलमा के थाहा पायौँ त, दुईटा इलेक्ट्रोन मात्र हुन्छ। सो दुईटा इलेक्ट्रोन फिल गर्नको लागि हामीले कतिवटा सब सेल युज गर्नुपर्छ त, यहाँ एउटा युज गरे पुग्छ, 1s use गरे पुग्छ। हो, 1s भनेको अब हेर्नुहोस् त यस सेलमा दुईटा अटाउन सक्छ। सो हामीले फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन अटाउनु छ, त्यही भएर हामीले 1s मात्रै युज गर्छौँ, ठिक छ। यो त सिम्पल कुरो छ हैन। अब यल सेलको लागि हेर्नुहोस् त, यो सेकेन्ड सेल हो कि होइन, हो सेकेन्ड सेल हो भने यहाँ 2 पुट गर्नुहोस्, यहाँबाट आउँछ नम्बर अफ इलेक्ट्रोन्स कतिवटा आउँछ, 8वटा आउँछ। हो, 8वटा इलेक्ट्रोन फिल गर्नको लागि हामीले कतिवटा सब सेल चाहिन्छ त, हेर्नुहोस् त, एउटा यस चाहिन्छ, त्यसपछि पी चाहिन्छ, ठिक छ। यसरी फिल गर्ने हो इलेक्ट्रोन्सहरू, ठिक छ। एउटा यस चाहिन्छ, अनि अर्को पी चाहिन्छ। 8वटा इलेक्ट्रोन फिल भयो, 6 + 2 एस। सो सेकेन्ड सेलमा 2s र 2p हुन्छ। यो 2 यहाँ 1s यहाँ 2s किन त? यो 1 भनेको सेल हो के, सेलको नम्बर, पहिलो सेलको सबसेल, यो दोस्रो सेलको सबसेल, ठिक छ। हो, दोस्रो सेलमा 2s र 2p मात्र हुन्छ। किन मात्र हुन्छ? किनकि सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन मात्र हटाउनु छ हामीले, यो 2n square रुलले भन्छ होइन। हो, अब जाउँ त ल, थर्ड सेल आयो, यल पछि यम सेल आयो। थर्ड सेलमा यहाँ पुट गर्नुहोस् त कति आउँछ? 3 3 9 अनि 2 ले गर्दाखेरि 18 हुन्छ। सो 18वटा इलेक्ट्रोन्स हामीले हटाउनु पर्यो कुन सेलमा त? थर्ड सेलमा, ठिक छ। सो अब हेरौँ कतिवटा सबसेल्सहरू चाहिन्छ। 2 + 6 8 भयो अनि +10 गर्दाखेरि 18 भयो भएन। हो, भनेपछि थर्ड सेलमा एस पनि हुन्छ, पी पनि हुन्छ, डी पनि हुन्छ। 3s 3p 3d हुन्छ होइन थर्ड सेलसम्म, ठिक छ। यहाँसम्म पुग्यौँ। अब ल हामी 4को यनको पनि चेक गरौँ न। यहाँ 4 राख, 4 राख्दाखेरि कति आउँछ? 32 आउँछ होइन। 32 इलेक्ट्रोन्सहरू हटाउनु पऱ्यो। हेर्नुहोस् त फोर्थ सेलमा कतिवटा सबसेलहरू हुन्छ त? 2 + 6 गर्दाखेरि 8 + 10 गर्दाखेरि 18 + 14 गर्दाखेरि 32 भयो कि भएन? हो, भनेपछि फोर्थ सेलमा 4वटै सबसेल्सहरू हुन्छ। यो बुझिसकेपछि एकदम सजिलो हुन्छ कि इलेक्ट्रोनिक कन्फिगरेसन गर्न। अहिले 10 सम्मको लागि त सजिलो हुन्छ, पछि 11 12 पढ्नुहुन्छ भने एकदम सजिलो हो यो बुझिसकेपछि, ठिक छ। यो बुझ्नुभयो। फर्स्ट सेलमा कतिवटा सबसेल हुन्छ थाहा पाउनुभयो, कसरी थाहा पाउने? सेकेन्ड सेलमा कतिवटा हुन्छ त्यो पनि थाहा पाइसक्यो होइन। थर्ड सेलमा कतिवटा हुन्छ त्यो पनि थाहा पाइसक्नु भयो। ल अब हामी अगाडि बढ्छौँ, ठिक छ। ल अब हेर्नुहोस् त, हो अब इलेक्ट्रोनिक कन्फिगरेसन स्टार्ट। यो बुझिसकेपछि इलेक्ट्रोनिक कन्फिगरेसन 10 सम्मको लागि स्टार्ट गर्ने भन्दा पहिले हामीले के थाहा पाउनुपर्छ भने 4s को इनर्जी चाहिँ, 4s सबसेलको इनर्जी चाहिँ 3d सबसेलको इनर्जी भन्दा कम हुन्छ। जहिले पनि इलेक्ट्रोन फिल गर्दाखेरि कम इनर्जी फिल भइसकेपछि अनि मात्र हामी ठुलो इनर्जीवाला सबसेलमा फिल गर्छौँ। सो यो कुरा ध्यान दिनुहोस्, 4s मा पहिला फिल हुन्छ, त्यसपछि 3d मा फिल हुन्छ, ठिक छ। यहाँसम्म क्लियर भइसकेपछि ल एउटा कुरा छुट्टै है, यो NS2 छैन। सपोज NS2 ले हामीले के के इन्फर्मेसन दिन्छ त? यो 1 ले के दिन्छ त? सेल नम्बर दिन्छ, कुन सेल नम्बरको सबसेल हो। यसले त सबसेलको नाम दिन्छ। यो 2 ले के भन्छ त? त्यो सबसेलमा दुईटा इलेक्ट्रोन अटाउँछ भनेको हैन। ल यति क्लियर भइसकेपछि अब हामी इक्जाम्पलतिर जान्छौँ, इक्जाम्पल सोल्भ गर्नतिर जान्छौँ। यहाँ हेर्नुहोस्, सोडियमको नम्बर अफ इलेक्ट्रोन्स 11वटा हुन्छ। 11वटा थाहा भइसकेपछि यसरी हामीले रफली एटोमिक स्ट्रक्चर बनाउँछौँ, 2 8 1 गरेर होइन। के सेलमा दुईटा, यल सेलमा 8वटा, यम सेलमा एउटा। सो यो इलेक्ट्रोन्सहरू अब हामीले सब सेलमा फिल गर्नु पर्यो। हामीलाई थाहा छ पहिलो सेलमा कतिवटा सबसेल हुन्छ, एउटा सेल मात्र, एउटा सबसेल मात्र हुन्छ, 1s। Second सेलमा दुईटा सबसेल हुन्छ, 2s 2p। Third सेलमा तिनटा सबसेल हुन्छ हैन। यो त थाहा छ, हामीले माथि यहाँ डिस्कस गरिसक्यौँ कुन सेलमा कतिवटा सबसेल हुन्छ, ठिक छ। हो, यो क्लियर भइसकेपछि अब हामीले कतिवटा इलेक्ट्रोन हटाउनु पर्यो त? 11वटा इलेक्ट्रोन हटाउनु पर्यो। सो हेर्नुहोस्, फर्स्ट सेलमा 1s, यसको म्याक्सिमम क्यापेसिटी दुईटा इलेक्ट्रोन हटाउने, फर्स्ट सेलको काम सकियो। त्यसपछि सेकेन्ड सेलमा कुन कुन हुन्छ त? 2s र 2p हुन्छ। यसको क्यापेसिटी 2, p को क्यापेसिटी कति छ त? 6। ल 6 इलेक्ट्रोन मैले फिल गरेँ, कतिवटा इलेक्ट्रोन भयो काउन्ट गर्नुहोस् त। अब 6 2 8 अनि 2 10 भयो। अझै पनि एउटा इलेक्ट्रोन पुगेन, अझै पनि एउटा इलेक्ट्रोन पुगेन भनिसकेपछि अब हामी थर्ड सेलमा जान्छौँ। थर्ड सेलमा कतिवटा सबसेल हुन्छ? तिनवटा सबसेल हुन्छ। सो तिनवटा सबसेल हामीले लेख्नु पर्यो त? परेन। किन? किनकि हेर्नुहोस् त, यस सेलमा यो फिल हुन्छ, यस सेलको क्यापेसिटीमा यो फिल हुन्छ, यस सेलको क्यापेसिटी दुईटा इलेक्ट्रोन राख्ने, एउटा इलेक्ट्रोन राख्न सक्छ उसले। यदि यहाँ तिनवटा बाँकी भएको भए हामीले के गर्थ्यौँ? यहाँ 3p पनि लेख्थ्यौँ होइन। हो, यो बुझ्नु पर्यो। ल यो बुझ्नुभयो। यो बुझिसकेपछि एकदम सजिलो छ, ठिक छ। अब हामीले क्वेसनमा इक्जाममा चाहिँ यति मात्र दिएर आइडेन्टिफाई गर्नको लागि भन्छ, यो कुन एलिमेन्ट हो भनेर आइडेन्टिफाई गर, त्यो त गर्न सक्नुहुन्छ। के गर्ने सबभन्दा सुरुमा त? यो माथिको इलेक्ट्रोन्सहरू काउन्ट गर्ने। काउन्ट गर्नुहोस् त कति हुन्छ? 11 हुन्छ। 11 भयो। 11 भनिसकेपछि एटोमिक नम्बर 11 मा कुन एलिमेन्ट पर्छ? सोडियम पर्छ। ल सोडियम आइडेन्टिफाई भयो, ठिक छ। सोडियम आइडेन्टिफाई भइसकेपछि अब हामीले के सोध्छ त? यसको पिरियड कुन हो, ग्रुप कुन हो, भ्यालेन्सी कुन हो, कुन ब्लकमा पर्छ पनि सोध्छ हैन, कुन ब्लक हो त्यो पनि सोध्छ हैन। सो अब हामी यहाँबाट हेर्छौँ है। ल अब हामीले हेर्नु पर्यो ब्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनहरू ध्यान दिनु पर्यो। हेर्नुहोस् त, भ्यालेन्स सेल भनेको के हो? लास्ट इलेक्ट्रोन कुन सबसेलमा गयो, त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। यसरी बुझ्नुहोस्, सेल लास्ट सेलमा जस्तै अहिले यो सोडियममा लास्ट सेल कुन भयो? 3s भएको होइन, थर्ड सेल भएको भएन हो। थर्ड सेलमा टोटल कतिवटा इलेक्ट्रोन छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। ल ध्यान दिनुहोस्, यो हाम्रो छ थर्ड सेलको लागि इन्फर्मेसन। लास्ट सेल यही हो कि होइन? हो, यही हो भने हेर्नुहोस् त यसले के दिन्छ त हामीले सेल नम्बर दिन्छ, र सेल नम्बर भनेकै पिरियड हो कि होइन? हो, थर्ड पिरियड। ग्रुप कसरी थाहा पाउने त? हेर्नुहोस् है, यहाँ ब्यालेन्स इलेक्ट्रोन कति छ? एउटा, त्यही भएर फर्स्ट ग्रुप। अब भ्यालेन्सी कति? एउटा, त्यही भएर भ्यालेन्सी 1। ब्लक भनेको यस लास्टमा एस ब्लकमा फिल भयो, लास्ट इलिमेन्ट एस ब्लकमा आएर फिल भएको भएन, यो लास्ट एउटा हो, त्यही भएर एस ब्लक। ल अब हामी अर्को इक्जाम्पल हेरौँ क्याल्सियमको। क्याल्सियमको इक्जाम्पल हेर्दाखेरि नम्बर अफ इलेक्ट्रोन 20, यसलाई यसरी रफली गर्दाखेरि 2 8 8 8 2 मा यसरी फिल भएको हुन्छ सेलमा। अब सब सेलमा फिल गर्दाखेरि कसरी गर्ने त? पहिलो सेलमा एउटा सब सेल मात्र हुन्छ 1s, दोस्रो सेलमा दुईटा सब सेल, तेस्रो सेलमा तिनवटा सब सेल, यसरी गर्ने। त्यसपछि इलेक्ट्रोन फिल गर्नुहोस् त, पहिलो सेलको क्यापेसिटी दुईटा, त्यसपछि सरी यस सब सेलको क्यापेसिटी दुईटा, त्यस्तै 2s सबको पनि क्यापेसिटी दुईटा, अहिलेसम्म चारवटा इलेक्ट्रोन फिल भयो। त्यस्तै पीको क्यापेसिटी 6, आठवटा इलेक्ट्रोन फिल भयो। हामीले कतिवटा फिल गर्नु छ? 20, अझै पुगेन, त्यही भएर हामीले थर्ड सेलमा जान्छौँ। थर्ड सेलमा गइसकेपछि हेर्नुहोस् त 3s2 कति भयो? 12 भयो। 3p6 गर्दाखेरि 18 भयो। अब मैले भनेको कुरा यहाँ आउँछ, बाँकी रहेको यहाँसम्म 18 फिल भयो, 18 फिल भयो, 18वटा। बाँकी रहेको दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन 3d मा जान्छ कि 4s मा जान्छ? हो, यहाँ मैले भनेको थिएँ नि 4s मा जान्छ पहिला। किन? किनकि 4s को इनर्जी 3d भन्दा कम हुन्छ, त्यही भएर बाँकी रहेको हाम्रो दुईटा इलेक्ट्रोन 2s मा जान्छ। ठिक छ। यदि यहाँ तिनवटा बाँकी भएको भए, सपोज कुनै क्वेसनमा तिनवटा बाँकी भएको भए दुईटा 2s मा जान्थ्यो अनि एउटा यहाँ आउँथ्यो d मा। बुझ्नुभयो? हो, बुझ्नुभयो होइन? ल ठिक छ। बुझिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँबाट हामीले के के इन्फर्मेसन पाउन सक्छौँ त? ल अब हेर्नुहोस् है, valence shell, last cell, last electron कुन सबसेलमा गयो त? यसमा गयो नि, हो यसमा गयो। त्यही भएर हेर्नुहोस् त, अब यो हामीले हेर्नु पर्यो मात्र यिनीहरू इन्फर्मेसनको लागि। ल पिरियड भनेको चौथो पिरियड, ग्रुप भनेको सेकेन्ड ग्रुप, यो हेरेर हामीले ग्रुप थाहा पाउँछौँ। ल भ्यालेन्सी भनेको 2 नै भइहाल्यो, ब्लक भनेको एस ब्लक, किनकि यसमा लास्ट इलेक्ट्रोन आएर फिल भयो। ल यहाँसम्म बुझिसकेपछि अब यहाँ हेर्नुहोस् त, कार्बनको एउटा छ, यो हजुरहरूलाई कन्फ्युज हुन सक्छ, यति पढिसकेपछि एउटा यो टाइप पनि हेर्नुपर्छ। हेर्नुहोस् त, कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा। यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने त? सेम त्यसरी नै गर्ने। ल 6वटा कतिवटा सेलमा फिल हुन्छ? दुईटा अनि चारवटा होइन, दुईटा सेलमा फिल हुन्छ। त्यही भएर हामीले दुईटा सेल 2 सम्म मात्र लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, क्याल्सियम कतिवटा सेलमा? 1 2 3 4, 4 सेलसम्म गयो कि गएन? त्यही भएर हामी 4सम्म जानुपर्छ। यसमा हेर्नुहोस् त, तिनवटा सेलमा फिल भयो, त्यही भएर हामीले 3सम्म जानुपर्छ, थर्ड सेलसम्म जानुपर्छ। बुझ्नुभयो? हो, बुझिसकेपछि अब हेर्नुहोस्, ल अब हेर्नुहोस् है, 2 र 4 होइन। सो दुईटा सेल युज गर्नु पर्यो र दुईटा सेलमा कतिवटा सबसेल्सहरू हुन्छ त्यो मैले सिकाइसकेँ माथि। पहिलो सेलमा एउटा सेलमा सबसेल मात्र हुन्छ, दोस्रो सेलमा दुईटा सबसेल हुन्छ, कुन कुन? यस र पी। यसमा फिल गर्नुहोस्, पहिलोमा दुईटा, यसमा चाहिँ दुईटा आउँछ, यसमा पनि यसमा दुईटा आउँछ। अब दुईटा दुईटा चार, अनि हामीले लगाउनु छ 6वटा, त्यही भएर यहाँ दुईटा बाँकी रहेको एलिमेन्ट, दुईटा बाँकी रहेको इलेक्ट्रोन पीमा आउँछ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, लास्टको इलेक्ट्रोन कुन सबसेलमा गयो त? पीमा गयो कि गएन? हो, यहाँ ध्यान दिनुपर्छ, लास्टको इलेक्ट्रोन पीमा गयो कि भएन? सो पी भनेको हाम्रो ब्लक हुन्छ होइन, यो पी सबसेलमा हाम्रो भ्यालेन्स इलेक्ट्रोन छ, त्यही भएर पी हाम्रो ब्लक भयो। पिरियड भनेको यो त 2 भइहाल्यो होइन, पिरियड। ग्रुप भनेको 14 कसरी भयो त? अघिको सिकाएको कन्सेप्टबाट त ग्रुप जसरी यहाँ 2 थियो, यसको पनि ग्रुप 2 हुनुपर्थ्यो। हेर्नुहोस् है, भ्यालेन्स सेल भनेको यो हो, यसमा कतिवटा इलेक्ट्रोन छ त? 4वटा। भनेपछि यो टोटल सेल हेर्नु पर्यो हामीले, 2 को जतिवटा छ नि त्यो सबै हेर्नु पर्यो। ल यसको इलेक्ट्रोन जोड्नुहोस् त कति भयो, भ्यालेन्स सेलमा 4वटा भयो कि भएन? त्यो 4वटा भयो। तर यहाँ ग्रुप 4 किन भएन? किन भएन? यहाँ हेर्नुहोस् है, यसको बिचमा ट्रान्जिसन एलिमेन्ट्सहरू पनि हुन्छ 10वटा, त्यही भएर फर्स्ट ग्रुप सेकेन्ड ग्रुप पछि एकैचोटि 13 ग्रुप आउँछ, ठिक छ। ल हेर्नुहोस्, why 14? If valence electron is greater than 2, valence electron 2 भन्दा बढी भयो। यहाँ हेर्नुहोस् त भ्यालेन्स इलेक्ट्रोन 2 थियो, यहाँ भ्यालेन्स इलेक्ट्रोन 1 थियो, त्यही भएर फर्स्ट ग्रुप सेकेन्ड ग्रुप भयो। ल त्यस्तै यहाँ भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, भ्यालेन्स सेल भनेको यो 2 वाला जति भएको भएन सबै भ्यालेन्स सेल। यहाँ हेर्नुहोस् त यो भ्यालेन्स सेल भनेको 2 वाला जति भएको भएन सबै हो। यो दुईटामा कतिवटा इलेक्ट्रोन छ? 4वटा। सो त्यही भएर ग्रेटर देन 2 भएको भएन, ग्रेटर देन 2 भयो भने 10 प्लस भ्यालेन्स इलेक्ट्रोन, 10 किन त बिचमा 10वटा ट्रान्जिसन एलिमेन्ट हुन्छ, त्यही भएर त्यो स्किप गरेर हामी डाइरेक्ट उतातिर जम्प गरेका छौँ। त्यही भएर 10 plus valence electron, valence electron कति? 4, त्यही भएर हाम्रो ग्रुप कति भयो? 14 भयो। यसरी ध्यान दिनुहोस्, क्याल्सियमको हल्का एक्सेप्सन छ, यसरी कार्बनको, त्यसपछि एक्सेप्सन होइन, यही प्याटर्न नै यही हो, ठिक छ। 14 ग्रुप। ल भ्यालेन्सी चाहिँ कति? 4, भ्यालेन्स इलेक्ट्रोन जोड्नुहोस् 4वटा पी ब्लकमा पर्छ। यसरी गरिसकेपछि हामीले इलेक्ट्रोनिक कन्फिगरेसनको जस्तोसुकै क्वेसन आए पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ होइन, त्यसको कुन पिरियड हो, कुन ग्रुप हो। यदि अझै पनि कुनै कन्फ्युजन छ भने भिडियोमा कमेन्ट गर्नुहोस्, म नेक्स्ट भिडियोमा त्यसलाई सर्ट आउट गर्ने प्रयास गर्छु अथवा कमेन्टमै सोल्भ गर्न ट्राई गर्छु है त।